185औं जन्मदिन भनेको रामकृष्ण देवले महासमाधिमा प्रवेश नगरेको भए यो शरीरमा 185 वर्ष पुग्नुहुन्थ्यो। उनले विवेकानन्दले क्यालकुलेसन गरेको एउटा अवतारबाट अर्को अवतार आउने पिरियड एभरेज रफली 500 वर्षको पिरियड क्यालकुलेट गर्नुभएको छ। रामकृष्ण देव आउनुभन्दा पहिला जो अवतार आउनुभएको थियो चैतन्य महाप्रभु, त्योभन्दा पहिला शङ्कराचार्य, त्योभन्दा पहिला अब रामकृष्ण ट्रेडिसनमा हामीले क्राइस्टलाई पनि मानिन्छ, त्योभन्दा पहिला बुद्ध, त्यसको बिचमा प्रोफेट मोहम्मद, र प्रोफेट मोहम्मदलाई प्रोफेट मात्रै मानिन्छ, अवतार भनेर पुरै मानिन्न। तर अवतार भनेपछि एउटा धर्मको भनौँ न प्रवर्तक, पुरै एउटा स्पिरिचुअल ट्रेडिसनलाई नै सुरु गर्ने, तर पनि प्रोफेट मोहम्मद नै भन्ने चलन छ। क्राइस्टलाई अवतारको रूपमा नै मान्छ। त्योभन्दा पहिला बुद्धलाई त विष्णु भगवानको नवौँ अवतार पनि मानिन्छ र धेरै बुद्धिस्टहरूले चाहिँ शिवजीकै अवतार मान्नुहुन्छ। अनि त्योभन्दा पहिला हाम्रो ट्रेडिसनमा त 10 अवतारको कुरा छ, त्यो छोडेर 24 अवतारको कुराहरू पनि छन् र असङ्ख्य अवतारको कुराहरू पनि छ। भगवद् गीताको अवतारको कन्सेप्ट क्लियर एकदम स्पष्ट रूपमा भगवद् गीतामा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि। धर्मको जब जब ग्लानि हुन्छ अनि अधर्मको वृद्धि हुन्छ, त्यस बेलामा फेरि यो एउटा धर्म चक्र प्रवर्तन गर्नको लागि म युग युगमा जन्म लिन्छु भनेर भगवान श्री कृष्णको वाणी नै छ। र अवतार तत्त्व बुझ्नको लागि र अवतार तत्त्व अवतार पनि हुन्छ भन्ने कुरालाई स्वीकार गर्नको लागि गीताको यो वाणी चाहिँ सबभन्दा अथेन्टिक र स्पष्ट रूपमा चाहिँ यहाँ लेखिएको छ। अब अवतारलाई मान्न पर्ने आवश्यकता के? मान्छेमा नै भगवानलाई देख्न पर्ने अवस्था, भगवानलाई देख्न पर्ने अवस्था। अब हुन त मान्छेमा भगवान त सर्वभूतमा हुनुहुन्छ, कीट कीटमा पनि हुनुहुन्छ, कीट पतंग ढुङ्गा मुढा भगवान नभएको स्थानै छैन। सर्वभूतमा भगवान ईश्वर हुनुहुन्छ। हामीभित्र पनि ईश्वरको त्यही वास छ, प्रत्येक जीवमा छ। त्यो अव्यक्त ब्रह्म नै हो प्रत्येक जीव। तर विशेष रूपमा अवतारको नै आवश्यकता किन त्यसो भने? हामीभित्र नै ईश्वरको वास छ भने अवतारको नै आवश्यकता के कारणले? अवतार नभए पनि हुन्थ्यो, परब्रह्म तत्त्व छँदैछ, सिधै परब्रह्म तत्त्वलाई माने भइहाल्थ्यो। र सिधै परब्रह्म तत्त्वलाई मान्ने मान्छेहरू पनि छन्, त्यसको चिन्तन गर्न प्रयास गर्ने पनि छन्। अद्वैतवादीहरू नेति नेतिको माध्यमबाट परब्रह्म तत्त्वमा नै पुग्न खोज्छन्, अवतार मान्दैनन्। अद्वैतको विवेकानन्दले श्रीरामकृष्णको अवतार हो कि होइन भनेर विवेकानन्दको मनमा शङ्का, त्यस कारणले थियो शङ्का। यो हाम्रो परम्पराले गर्दा शङ्का होइन। त्यो बेलामा ब्राह्मो समाज भन्ने एउटा मुभमेन्ट एकदमै प्रबल थियो त्यो बेलामा, ब्राह्मो समाज भन्ने मुभमेन्ट। र ब्राह्मो समाजमा चाहिँ त्यो बेलामा सबभन्दा प्रसिद्ध, हुन त राजा राममोहन रायले सुरु गरे पनि ब्राह्मो मुभमेन्ट सबभन्दा प्रसिद्ध र त्यसमा सबभन्दा प्रभावशाली व्यक्तित्व केशव चन्द्र सेन को थियो। त्यो श्रीरामकृष्णको समकालीन श्रीरामकृष्ण केशव चन्द्र सेन कोमा सबभन्दा पहिलोचोटि श्रीरामकृष्ण आफै जानुभयो भेट्न। त्यसपछि केशव चन्द्र सेन पनि आइराख्नुहुन्थ्यो दक्षिणेश्वरमा।
अनि श्रीरामकृष्ण पनि जानुहुन्थ्यो केशवचन्द्र सेनलाई भेट्नको लागि। यहाँसम्म कि एकचोटि केशवचन्द्र सेन बिरामी हुँदाखेरि श्रीरामकृष्णले भाकल पनि गर्नु भएको थियो काली मातालाई, नरिवल र चिनी म चढाउँछु, केशवचन्द्र सेनलाई ठिक गरिदिनुहोस्, नत्र म कलकत्ता जाँदाखेरि म आध्यात्मिक कुराहरू कसँग मैले गर्ने भनेर। त्यो केशवचन्द्र सेन को जुन ब्राह्मो समाज थियो, त्यो ब्राह्मो समाजको कस्तो धारणा थियो भने ईश्वर निराकार तर सगुण भनेको अद्वैतवादीको त निर्गुण निराकार हुन्छ। परब्रह्म तत्त्व के हो भन्दा निर्गुण निराकार हो। त्यो के हो त्यसको विषयमा कसैले मुखले भन्नै सक्दैन। मुखले भन्न खोज्ने प्रयास नै जति प्रयास गरे पनि मुखले त्यसको वाक्य मनातीत, वाक्य र मनको अतीत, सीमित मनले त्यसलाई समात्नै सक्दैन, छोप्नै सक्दैन, त्यसलाई व्यक्त गर्नै सक्दैन। त्यो अवाङ मनस गोचर भन्छ, मनको अगोचर। केशवचन्द्र सेनको ब्राह्मो समाज अद्वैत तत्त्वको थिएन, तर ईश्वर परब्रह्मलाई नै मान्थ्यो उनीहरूले, त्यही भएर ब्राह्मो समाज। तर उनीहरूको चाहिँ ईश्वरको रूपमा गुणले युक्त भयो, त्यही भएर प्रार्थना गर्थे। अद्वैत तत्त्वलाई त प्रार्थना गर्ने बाटो नै छैन। यदि ईश्वर निर्गुण निराकार हो भने, यदि ईश्वरको जुन परब्रह्म तत्त्व छ निर्गुण निराकार भएको हुनाले परब्रह्म तत्त्वलाई प्रार्थना गर्नुपर्ने आवश्यकता नै छैन, किन म त्यही तत्त्व हो, कसले कसलाई प्रार्थना गर्ने, दुईटा तत्त्व नै छैन। सुखदेव जब राजा जनककोमा ब्रह्म ज्ञान लिन भनेर गए, वचनामृतमा छ, जनकले पहिला दक्षिणा देऊ भने वचनामृतमा छ। किन भन्दा ब्रह्मज्ञान भइसकेपछि, ज्ञान प्राप्त गरिसकेपछि गुरु शिष्यको भेद नै रहँदैन। को गुरु को शिष्य, भगवान र भक्त भन्ने भेद नै रहँदैन। तर त्यो कुरालाई समात्न त मुस्किल छ। निर्विकल्प समाधिमा प्रतिष्ठित नभएसम्म त्यो कुराको हामीले अनुभूति गर्न सक्दैनौँ। र प्रतिष्ठित भएपछि त्यो कुरा व्यक्त गर्नलाई नुनको पुत्ला गएर समुद्र नाप्न गएर समुद्रमै विलीन भएको जस्तो हुन्छ। तर पनि मान्छेले प्रयास त गर्छ नि, त्यो परब्रह्म तत्त्व के हो भनेर बुझ्ने प्रयास गर्छ। र ब्राह्मो समाजको मुभमेन्टमा चाहिँ कस्तो थियो भने ईश्वर सगुण हो, तर कुनै एउटा व्यक्ति जस्तो नभएर निराकार हो भन्ने त्यो किसिमको तिनीहरूको धारणा थियो। त्यही नै ईश्वर, वास्तवमा ईश्वर तत्त्व हो त्यो, परब्रह्म तत्त्व भन्दा पनि जब हाम्रो मानव मस्तिष्कले, उन्नत मानस मस्तिष्कले जब परब्रह्मलाई छोप्न खोज्छ, परब्रह्म ईश्वरको रूपमा नै छोपिन्छन्, परब्रह्म परब्रह्मको रूपमा छोपिँदैनन्। किन भन्दा त्यो त वाक्य मनातीत नै भयो। त्यही भएर जब मान्छेको मस्तिष्क एनालाइज गर्दा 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 ईश्वर तत्त्व के हो, परब्रह्म तत्त्व के हो भनेर जहाँसम्म मानव मस्तिष्क पुग्न सक्छ, त्यहाँ चाहिँ त्यो पुग्न सक्ने ठाउँसम्म त्यो त्यही नै ईश्वर तत्त्व हो। काली भनेको पनि त्यही हो, ईश्वर भनेको पनि त्यही हो। त्यसपछि अझै अर्को स्तरमा हामी अझै रूप पनि त्यसलाई दियौँ भने परब्रह्म तत्त्व निर्गुण निराकार, ईश्वर भनेको निर्गुण निराकार सगुण, निराकार सगुण, अनि भगवान भनेको चाहिँ के भन्दा सगुण साकार रूप पनि विष्णु भगवानको हामीले कल्पना गर्छौँ। कालीको जब रूपको कल्पना गर्छौँ तब देवी, ईश्वरी या भगवती, विष्णु भगवान, शिव भगवान, यो चाहिँ पौराणिक पुराणहरूमा हामीले त्यसको कुराहरू पाउँछौँ।
किसिमको विशेष शक्तिको मालिक भएको हुनाले भगवान पनि भनिन्छ। ऐश्वर्य, जीवको सृष्टि स्थिति विनाश आदि गर्न सक्ने, जुन त्यही परब्रह्म तत्त्व जब ईश्वर पछि जब सृष्टि स्थिति विनाशको कन्सेप्टमा हाम्रो ट्रिनिटीको कन्सेप्ट आउँछ, ब्रह्मा विष्णु महेश्वर, सबै भगवान, भगवत तत्त्व। त्यो त पौराणिक कथासम्म मात्रै, यो मान्छेको थिङ्किङसम्म मात्रै त्यो सीमित रह्यो। त्यसपछि अब भगवान भनेर अवतारलाई किन मान्ने? विवेकानन्दले मान्नुहुन्थेन। को श्रीरामकृष्णलाई उहाँले मैले त अवतार मान्छेलाई भगवान कसरी मान्ने भन्दाखेरि होइन, अवतार हुन्छ, भक्तको लागि हुन्छ, ज्ञानीको लागि हुँदैन। किनभने ज्ञानी त परब्रह्म तत्त्वमा त त्यहाँ अवतारको कुरै आउँदैन, त्यो उसले त ईश्वर सम्म मात्रै पुग्न सक्छ र यदि ज्ञानी नै पक्का ज्ञानी हो भने परब्रह्म तत्त्वमा नै लीन हुन्छ, निर्विकल्प समाधिमा ऊ त लीन भएर बस्छ। तर त्योभन्दा भक्त भनेपछि त भगवान चाहियो, ईश्वरले पनि चलेन, भक्तलाई भगवान नै चाहियो, रूप नै चाहियो, नाम यो रूप र गुण दुइटै चाहियो। त्यसपछि अब मानवमा फेरि त्यो भगवान भनेको त त्यो पौराणिक एउटा भगवान कता वैकुण्ठमा हुनुहुन्छ या कैलाश पर्वतमा बस्नु भएको छ, कसैले देख्न सकेको छैन कुनै मानवले, या केवल योगीहरूले नै देखेका होलान्। भने मान्छेमा फेरि भगवानलाई कसरी मान्ने? अवतार भनेको त मान्छेमा भगवान अवतरण, पृथ्वीमा जसले चाहिँ अवतरण गर्यो, मान्छेमा भगवानलाई मान्ने कुरो त्यसमा आउँछ। तर मान्छेमा भगवानलाई मान्न धेरै कठिन छ। किन भन्दा हामीले कैलाशमा भएको शिवजीको विकनेस त हामीलाई त्यसमा छँदै छैन, पुराणमा त स्ट्रेङ्थ नै स्ट्रेङ्थ छ। वैकुण्ठमा बस्ने विष्णु भगवानको पनि स्ट्रेङ्थ नै स्ट्रेङ्थ छ। हामीले विकनेस विष्णु भगवान भनेपछि एउटा मानवमा विकनेस सबै हटाइदिएर खालि स्ट्रेङ्थलाई मात्रै हेऱ्यौँ भने त भगवान हो, ऐश्वर्यले युक्त भएको, सबै शक्तिले सम्पन्न भएको त्यो भगवान हो। तर मानव भइसकेपछि उसमा मानवमा हुने कमजोरीहरू पनि देखा पर्छन्। मानवले जस्तै लीला गर्नु पर्यो, मानवले जस्तै रामचन्द्र सीताको लागि रुनु भएको थियो, रामचन्द्र शुद्ध ब्रह्म परात्पर राम भनेर हामीले चाहिँ राम नाम सङ्कीर्तनमा शुद्ध ब्रह्म परात्पर राम भन्छौँ। तर त्यही राम सीताको लागि रुनुभयो, लक्ष्मणको लागि रुनुभयो जब लक्ष्मण घायल हुन्छन्। भनेपछि त्यो मानवको कमजोरी पनि त्यहाँ देखिन्छ, विकनेस देखिन्छ। कसरी मान्ने मान्छेमा भगवान? अब यो वेदान्तको दृष्टिले त सर्वभूतमा भगवान हुनुहुन्छ, त्यो दृष्टिले मान्नु छुट्टै कुरा हो। त्यो दृष्टिले त हामीले कण कणमा भगवानलाई देख्छौँ, प्रत्येक मानवमा भगवान देख्छौँ, कीट पतङ्गमा पनि भगवान देख्छौँ। तर विशेष विशेष व्यक्तिमा ईश्वरलाई देख्न त्यति सजिलो छैन। वेदान्तको दृष्टि ल्यायो भने ठिकै छ, तर वास्तवमा उनै भगवान हो, उनै ईश्वर हो भनेर त्यसरी मान्छेमा देख्नु त कठिन छ। त्यही भएर विवेकानन्दलाई श्रीरामकृष्णले तेरो वेदान्तको दृष्टिले होइन, भक्ति शास्त्रको भक्तिको दृष्टिले भक्तको लागि म अवतार हो भनेर श्रीरामकृष्णले भन्नुहुन्छ। श्रीरामकृष्णले शरीर त्याग गर्नुभन्दा 3 दिन पहिलासम्म, किनभने श्रीरामकृष्णको मुखबाट यो कुरा निस्किरहन्थ्यो। के कुरा निस्किन्थ्यो भने जो राम भएर आएका थिए, जो कृष्ण भएर आएका थिए, तिनी अहिले यो युगमा रामकृष्ण भएर आएको छन् भनेर श्रीरामकृष्णले भन्नुहुन्थ्यो। तर कसलाई भन्नुहुन्थ्यो भन्दा विशेष विशेष जो व्यक्ति त्यो कुरा सुन्ने अधिकारी छ। नत्र त कसैले तपाईँ अवतार हो भन्यो भने म होइन, म त मूर्ख हो पनि भन्नुहुन्थ्यो श्रीरामकृष्णले। म जस्तो ठुलो मूर्ख त कोही पनि छैन। कसैले तपाईँ अवतार हो भनेर भन्यो भने उहाँ विरक्त हुनुहुन्थ्यो। के बुझ्छ त्यसले? सबभन्दा पहिला अवतार भनेर घोषणा गर्ने रामचन्द्र दत्त, अनि अर्को गिरीशचन्द्र घोष। रामकृष्णले भन्नुहुन्थ्यो एउटाले मेडिसिन प्र्याक्टिस गर्छ, अर्कोले चाहिँ थिएटर चलाउँछ, अनि यिनीहरूले मलाई अवतार भन्छन्। के बुझेका छन् तिनीहरूले अवतार तत्त्व भन्ने? त्यही भएर साधारण मान्छेले अवतार हो भनेर नबुझिकन, क्लियर नभइकन, धारणा नभइकन यसै मुखको भन्नको लागि मात्रै भन्दाखेरि श्रीरामकृष्ण चाहिँ आफूलाई लुकाउने प्रयास गर्नुहुन्थ्यो, कोही ढोल पिट्नको लागि उहाँले भन्नुहुन्थेन। तर कुनै विशेष उहाँको चाहिँ अधिकारी पुरुष कोही छ, अधिकारी छ, त्यो कुरा सुन्न र त्यो बुझ्न सक्ने क्षमता कसैमा छ भने, जसो मास्टर मासाले रिभिल गर्नुभयो, यस्तै अरू दुई चारजनालाई, नरेनलाई पनि भन्नुभयो। र विवेकानन्द नरेनले त्यो बेलामा चाहिँ श्रीरामकृष्णले त धेरैचोटि मलाई भन्नुभयो उहाँ अवतार हो भनेर, जो राम भएर आए, जो कृष्ण भएर आए, श्रीरामकृष्णले फेरि म भन्नुहुन्थेन, यो शरीरभित्र अहिले रामकृष्णको रूपमा त्यही नै छ भनेर चाहिँ श्रीरामकृष्णले भन्नुभयो धेरैचोटि। तर मैले कसरी विश्वास गर्ने, किन भन्दा विवेकानन्द ब्राह्मो समाजको मेम्बर हुनुहुन्थ्यो। उहाँको जुन सोचाइ थियो त्यो ब्राह्मो मुभमेन्ट, ब्राह्मो समाजको सोचाइले प्रभावित थियो त्यो बेलासम्म। पछि त उहाँ वेदान्त सबै श्रीरामकृष्णसँग आएर ट्रेन भइसकेपछि उहाँले अद्वैत वेदान्तबाट लिएर, सुरुमा त विवेकानन्दले अद्वैत वेदान्त अष्टवक्र संहिता पढ्न दिँदाखेरि म पढ्दिनँ पढ्दिनँ भन्नुहुन्थ्यो, मलाई पढेर सुनाएन भन्नु पर्थ्यो श्रीरामकृष्णलाई। तर ब्राह्मो समाजको थिङ्किङले विवेकानन्दको मन, विवेकानन्द प्रभावित हुनुहुन्थ्यो। त्यही भएर अवतार मान्न उहाँलाई गाह्रो भएको थियो। र उहाँको मनमा त्यो जुन एउटा द्वन्द्व थियो, श्रीरामकृष्णलाई मैले अवतार कसरी मान्ने, एकजना महापुरुष मान्न सक्छु, एकजना ठुलो सन्त मान्न सक्छु मैले, तर अवतार नै भगवान नै भनेर कसरी मान्ने, त्यो कुराको मन। श्रीरामकृष्णले त घरिघरि म अवतार हो भनेर भन्नुहुन्छ, तर मलाई यस कुराको विश्वास भएको छैन। 3 दिन अगाडिसम्म पनि श्रीरामकृष्ण अवतार हो कि होइन, हो कि होइन, श्रीरामकृष्णले महासमाधि लिनभन्दा पहिला 3 दिन अगाडिसम्म, यो महासमाधिको 3 दिन अगाडिसम्म, शरीर त्याग गर्नुभन्दा 3 दिन अगाडिसम्म त्यो श्रीरामकृष्ण खाटमा त्यहाँ बस्नु भएको छ, आफ्नो बिछौनामा पल्टिरहनु भएको छ। उहाँ चाहिँ कोल्टे फेर्न सक्ने उहाँमा शक्ति छैन, उठेर बस्न सक्ने शक्ति छैन। क्यान्सरको लास्ट स्टेज, 3 दिनपछि शरीर जाँदैछ। क्यान्सर भनेको के हो हामी सबैलाई थाहै छ, बताउनु पर्दैन कस्तो अवस्था हुन्छ गलाको क्यान्सर। केही खान सक्नुहुन्थ्यो, खायो भने यताबाट निस्किन्थ्यो। त्यही भएर अन्तिम अवस्थामा केवल पायस, त्यो सुजीको खिर पायस लिक्विड बनाएर त्यही खाने प्रयास गर्नुहुन्थ्यो। यस्तो अवस्थामा जुन बेलामा श्रीरामकृष्णको मुखबाट वाणीसम्म निकाल्नवाला बोल्नसम्म कष्ट हुन्थ्यो, त्यो बेलामा हामीले वचनामृतमा पढ्यो भने इसारामा नै धेरै कुराहरू बताउने कोसिस गर्नुहुन्थ्यो। त्यो बेलामा 3 दिन अगाडि विवेकानन्द त्यहाँ बस्नुहुन्छ अनि बसेर उहाँले उहाँको बिछौनाको उहाँको गोडातिर बसेर उहाँले सोच्नुहुन्छ। उहाँले धेरैचोटि भन्नुभयो उहाँ चाहिँ अवतार हो, तर मैले आजसम्म यो कुरालाई विश्वास गर्न सकेको छैन, मान्न सकेको छैन भने मैले आज चाहिँ कसरी मैले आज पनि उहाँले यदि यस्तो अवस्थामा जुन बेलामा चाहिँ उहाँको मन, उहाँको शरीर एकदमै शिथिल छ, बोल्न पनि नसक्ने अवस्था छ, आज पनि उहाँले त्यही शब्द दोहोऱ्याउनुहुन्छ भने मैले मान्छु। एक किसिमले त्यो परीक्षा लिएको जस्तो हामीले पनि लिन्छ नि कोही बेला, यस्तो भयो भने यो ठिक हो भन्ने हाम्रो त्यो मनमा हामीले धेरैचोटि आफूलाई परीक्षा गर्नुको लागि यो कुरा यसरी भयो भने यो चाहिँ ठिक हो भनेर मान्छु भन्ने त्यस्तो किसिमको, त्यस्तै किसिमको मनले उहाँले चाहिँ खालि मनमा त्यो कुरा विचार ल्याउनु भएको थियो। आज बोल्न पनि नसक्ने अवस्थामा उहाँले यदि म अवतार हो भनेर स्वीकार गर्नुहुन्छ भने म बल्ल आज चाहिँ मान्छु मैले श्रीरामकृष्णलाई अवतार भनेर। त्यो उहाँको मनमा जब त्यो कुरा खेल्छ मात्रै, उच्चारित भएको हुँदैन त्यो शब्द, खालि मनले सोचिराख्नु भएको हुन्छ। त्यसै बेलामा श्रीरामकृष्णले पुरै शक्ति बटुलेर के भन्नुहुन्छ भने, ए तँलाई अझैसम्म विश्वास भएन, त्यसो भने सुन, जो राम भएर आएका थिए, जो कृष्ण भएर आएका थिए, तिनै आज रामकृष्ण भए यो शरीरभित्र रामकृष्णको रूपमा विद्यमान छन्। तेरो वेदान्तको दृष्टिले हेर्दा, अद्वैत वेदान्तको दृष्टिले हेर्दा, अद्वैत वेदान्तमा अवतार भन्ने कुरा आउँदै आउँदैन त्यसमा। भनेपछि विवेकानन्दलाई बल्ल त्यो विश्वास हुन्छ। त्योभन्दा पहिलासम्म उहाँलाई विश्वास भएन। तैपनि विवेकानन्दले श्रीरामकृष्ण अवतार हो भनेर धेरै मान्छेको के धारणा छ भने श्रीरामकृष्णलाई चिनाउने त विवेकानन्द नै हो, विवेकानन्द यदि हुनुहुन्थेन भने रामकृष्णलाई कसले चिन्थ्यो र भन्ने धेरै मान्छेको धारणा छ। तर हामीले विवेकानन्दको अहिले एभाइलेबल कम्प्लिट वर्क्स अफ 9 भोल्युममा हामीले खोज्यौँ भने विवेकानन्दले दुईचोटि श्रीरामकृष्णको विषयमा लेक्चर दिनुभएको थियो, केवल दुईचोटि, एउटा विदेशमा अमेरिका या कतै, एउटा चाहिँ भारतमा। त्यो पनि जब जो स्वामी विवेकानन्दका अनुयायी बन्न थालेका थिए त्यो बेलामा जब उनीहरूलाई थाहा भयो विवेकानन्दको पनि कोही गुरु हुनुहुन्छ भन्ने जब उनीहरूलाई थाहा भयो, त्यतिखेर उनीहरूले आफैले रिक्वेस्ट गरे, हामीले सुन्न पायौँ तपाईँको पनि कोही गुरु हुनुहुन्छ होला, हामीले तपाईँको गुरुको विषयमा बताउनुहोस् भनेपछि, नत्र विवेकानन्द बोल्न डराउनुहुन्थ्यो श्रीरामकृष्णको बारेमा। मैले त उहाँलाई चिन्नै सकिनँ, बुझ्नै सकिनँ भन्नुहुन्थ्यो। उहाँ यस्तो एउटा अद्भुत व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ यति विशाल हुनुहुन्थ्यो, मैले उहाँको विषयमा बोल्न खोज्नु या उहाँको विषयमा मैले के लेख्न खोज्नु त एकजना अपरिपक्व हातले शिवजीको चित्र बनाउन खोज्दाखेरि बाँदरको चित्र बनाएर त्यहीँ एन्ड अप हुनु, त्यति मात्रै, त्योभन्दा बढी केही हुँदैन भनेर उहाँ रामकृष्णको बारेमा बोल्नै डराउनुहुन्थ्यो। तैपनि उहाँले चाहिँ एउटा लेक्चर विदेशमा दिनुभयो, एउटा चाहिँ भारतवर्षमा दिनुभयो। विदेशमा पनि तपाईँको एउटा अद्भुत विवेकानन्दको बदनाम गर्नुको लागि त तपाईँको क्रिस्चियन मिसनरी, विशेष गरेर प्रोटेस्टेन्ट, तिनीहरूले भए नभएको कति अपशब्द प्रचार गरे। त्यसमा कतिपय भारतीयहरू पनि थिए, त्यसमा कतिपय ब्राह्मण समाजको मेम्बरहरू पनि थिए।